प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बर्दियामा बबईको बाढी हुलाकी सडकसम्मै कालीगण्डकी उर्लिँदा पाल्पाको रानी महल परिसर डुबानमा। निरन्तरको झरीले मध्यपहाडी लोकमार्गको रुकुम खण्ड जोखिममा, आपतकालीन टोली तयारी अवस्थामा राखिएको दावी। बागमती सरकारबाट बाहिरिने एमालेको तयारी, मुख्यमन्त्री कट्टेलले भने तत्काल राजीनामा नदिने। र भ्रष्टाचार मुद्दामा रौतहटका दुईवटा स्थानीय तहका प्रमुख निलम्बित, दैनिक कामकाज नै ठप्प। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक कोशीमा कानुन बनाउँदा विधि र प्रक्रिया नमिलेको विज्ञको दावी लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। आगामी आर्थिक वर्षको बजेट र रातो किताब संशोधनको माग गर्दै जसपा नेपालले मधेस प्रदेश सभाको बैठक अवरुद्ध गरेको छ। आइतबार बजेटमाथि छलफल गर्ने कार्यसूची रहेकोमा प्रदेशसभा बैठकको सुरुमै जसपा नेपालले संसदीय समिति गठन र रातो किताब संशोधनप्रति सरकारको ध्यान आकर्षण गराउँदै बैठक अवरुद्ध गर्यो। जसपाले अडान नछाडेपछि प्रदेशसभाको अर्को बैठक असार 26 गते बस्ने गरी स्थगन भएको छ। चितवनको भरतपुरमा रहेको दियालो बंगला आइतबारदेखि खुला गरिएको छ। भरतपुर भ्रमण वर्ष 2024 को सन्दर्भ पारेर ऐतिहासिक दियालो बंगला दरबार सर्वसाधारणको लागि खुला गरिएको हो। 2019 सालमा बनेको यो दरबार नेपाल ट्रस्ट र भरतपुर महानगरको पहलमा सर्वसाधारणको लागि अवलोकन गर्ने व्यवस्था मिलाइएको हो। भरतपुर 1मा रहेको यो दरबारमा तत्कालीन राजपरिवार हिउँदमा काठमाडौँको ठण्डी छल्न जाने गर्दथे। मध्य बर्खा खेल मैदानमा रोपाएको बाउसे झै गरी खेलाडी उतारेर खोटाङमा प्रदेशस्तरीय महिला फुटबल प्रतियोगिता गराइएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपा स्थित यलम्बर रंगशालामा खेलाडीलाई हिलाम्मे मैदानमा खेल खेलाइएको हो। खेलाडीको स्वास्थ्य ख्याल नगरी पानीमा भिजाउँदै मैदान उतारेको भनेर आयोजकको आलोचना भएको छ। हामीसँग बाँकी नै छन्। कोशीमा कानुन बनाउँदा विधि र प्रक्रिया नमिलेको विज्ञको दावी, जनशक्ति र अनुभव अभावमा कमजोरी भएको सरकारको स्वीकारोक्ति। र बागमती सरकारबाट बाहिरिने एमालेको तयारी, मुख्यमन्त्री कट्टेलले भने तत्काल राजीनामा नदिने।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। आइतबार दिउँसो बबई नदीमा बाढीले खतराको तह पार गरेको छ। जलस्तर बढ्दै गएपछि पशुहाट र प्रयागपुरमा नदीले कटान सुरु गरेको छ। यस क्षेत्रमा आपतकालीन काम गर्न बबई भादा आरोही नदी व्यवस्थापन कार्यालयलाई स्थानीय प्रशासनले निर्देशन दिएको छ। गुलरियाको इन्द्रपुर हुँदै टडुवाको हुलाकी सडक आसपासमा बाढी आइपुगेको छ। गुलरिया 5 प्रयागपुरमा केही घर डुबानमा परेका छन्। माछा मार्न र काठ दाउरा सङ्कलन नगर्न प्रशासनले सचेत गराउँदा गराउँदै पनि बबई र कर्णालीमा बगेका काठ समात्न स्थानीयले जोखिम मोलिरहेका छन्। बबई नदीको बाढीले गुलरिया 11 स्थित तटबन्ध बगाएको छ। च्याउ टिप्न सीमावर्ती भारतको कतर्निया घाट वन्यजन्तु आरक्षणमा पुगेकी बर्दियाको मधुवन नगरपालिका 5 की शान्ति खड्कालाई खोलाले बगाएर बेपत्ता बनाएको छ। त्यस्तै बाँकेको डुडुवा नालामा बगेर एकजना बेपत्ता भएका छन्। उता कोशी नदीमा जलस्तर निरन्तर बढ्न थालेपछि सप्तरीका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा अधिकारीको टोलीले आइतबार अनुगमन गरेको छ। बहाव अत्यधिक भएपछि आइतबार बिहानदेखि नै ब्यारेजका सबै 56वटै ढोका खोलिएका छन्। यस्तै अविरल वर्षासँगै राते खोलामा आएको बाढीले ताप्लेजुङको फक्तालुङ गाउँपालिका 6 लेलेपमा ट्रस ब्रिज बगाएको छ। त्यस्तै वर्षाका कारण सङ्खुवासभाका सबै खोला नदीमा बाढी आएपछि स्थानीय प्रशासनले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। उता कालीगण्डकी नदी तटमा रहेको रानीमहल क्षेत्र अविरल वर्षासँगै डुबानमा परेको छ। कालीगण्डकी नदी र बराङदी खहरे खोला बढेपछि रानीमहल क्षेत्रमा जल सतह बढेको हो। नारायणी नदीको गण्डक ब्यारेजमा 16 वर्ष यताकै उच्च बहाव मापन गरिएको छ। पूर्वी नवलपरासीको त्रिवेणी स्थित नेपाल भारत सीमामा रहेको ब्यारेजका 36वटै ढोका खोलिएको छ। बर्खायाम सुरु भएसँगै देशभर सडकमा आवतजावतमा गम्भीर असर परिरहेको छ। यसै मध्येको एक मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम खण्डमा पनि लगातारको वर्षाले जोखिम बढेको छ। पछिल्लो अवस्था र पूर्व तयारी के छ त?
यति बेला म मध्य पहाडी राजमार्गको रुकुम खण्ड स्थित रानीकोटमा गएको एउटा पहिरो छेउमा छु। यस खण्डमा प्रत्येक वर्ष बर्खायाममा यसैगरी ठुलो पहिरो झर्ने, खोला बढ्ने, भेल बाढी आउने आदि कारणले यो खण्डको आवत जावत निकै जोखिमपूर्ण हुने गरेको छ।
धेरै दुःख गरेर हिँड्नु परेछ। यहाँ पहिरो आएर हैरान छ, माथिदेखि ढुङ्गा खसिरहेको छ भिरदेखि। धेरै क्रस गरेर हामी धेरै गाह्रो भएर यतासम्म पुग्यौँ।
रुकुम पूर्वमा 55 र पश्चिममा 77 गरी कुल 125 किलोमिटर लामो यो सडक खण्डको दर्जनौ ठाउँमा जोखिम रहेको छ। पूर्वको बागलुङ सिमाना आसपास, धौलापैरा, रानीकोट र खोपीचार आसपास तथा पश्चिमको किटेनी भिर, खरखरे, सिमली आसपास, चाइना बगर आसपास र काले खोला लगायतका ठाउँमा सवारी साधन सञ्चालन गर्न निकै जोखिम मोल्नु परिरहेको यातायात व्यवसायीहरू बताउँछन्।
पहिरो खसेर एकदम माथिबाट है ढुङ्गा लडिरहेकै छन्। अनि अहिलेसम्म हामी बिहान 6 बजेदेखि आएको यहाँ, अहिलेसम्म अब बाटो पनि खुलेको छैन, जाममै छौँ। लगभग धेरै गाडीहरू जाममै छन्।
यस प्रकार जोखिम भइरहेको मध्यपहाडी राजमार्गमा तत्काल मर्मत तथा उद्धारको कामका लागि पूर्व र पश्चिम गरी दुई स्थानमा डोजर, लोडर र स्काभेटर लगायतका सामग्री तयारी हालतमा राखिएको मध्यपहाडी राजमार्ग आयोजना कार्यालयले बताएको छ। यस विषयमा रुकुम पूर्व जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेक यात्रा नगर्न सूचना जारी गरेको छ भने जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले पनि सडक सुरक्षाको पूर्व सूचनालाई ख्याल गरेर मात्रै यात्रा गर्न भनेको छ।
कसरी हुन्छ, तपाईहरुले छिटोभन्दा छिटो पहिरोले अथवा अन्य कारणले राजमार्गमा अवरोध आउँछ भने त्यसलाई तत्काल चाहिँ सुचारू गर्ने प्रबन्ध मिलाउन भनेर निर्देशन गरिसकेको अवस्था छ।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यो मध्यपहाडी राजमार्गको रुकुम खण्डमा वर्षेनी यस प्रकारको जोखिम हुने गरेको छ। यो जोखिमलाई कम गरेर यस खण्डमा बाह्रै महिना सहज र सुरक्षित ढङ्गले यातायात सञ्चालन गर्नका लागि सम्बन्धित आयोजना कार्यालय र सरकारवालाले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, मध्य पहाडी राजमार्ग, रुकुम पूर्व।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेललाई तत्काल पदबाट राजीनामा नदिन संसदीय दल र माओवादी केन्द्र बागमती प्रदेशले सुझाव दिएको छ। कंग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्य गर्ने सहमति भएपछि नेकपा एमाले बागमती प्रदेशमा सरकारबाट बाहिरिने तयारी गरिरहेको हुँदा माओवादी केन्द्र संसदीय दलले तत्काल राजीनामा नदिई विश्वासको मत लिन मुख्यमन्त्रीलाई सुझाव दिएको हो। माओवादी केन्द्र बागमती प्रदेश इन्चार्ज अग्नि सापकोटा सहित प्रदेशका नेता र संसदीय दलको आइतबार काठमाडौँमा बसेको बैठकले मुख्यमन्त्रीले राजीनामा नदिई विश्वासको मतको सामना गर्ने निर्णय गरेको नेकपा माओवादी केन्द्र बागमती प्रदेशका मुख्य सचेतक रत्नप्रसाद ढकालले बताउनुभयो। गत चैत 17 गते एमाले सहित माओवादी केन्द्र, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीको समर्थनमा जमकटेल बागमती प्रदेशको मुख्यमन्त्री बन्नुभएको थियो।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। रौतहटको फतुवा विजयपुर र कटहरिया नगरपालिका अहिले प्रमुख विहीन बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुवै नगरपालिकाका प्रमुख विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै दुवै नगरपालिका प्रमुख विहीन बनेका हुन्, जसको असर कार्यालयको दैनिक कामकाज र सेवा प्रवाहमा समेत परेको छ।
रौतहटको पश्चिमी भेगमा रहेको फतुवा विजयपुर नगरपालिका हो। दोस्रो कार्यकालको निर्वाचन सम्पन्न भएको 2 वर्ष बितिसकेको छ, तर पालिकामा देखिएको विवाद शान्त हुने कुनै सुरसार छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगर प्रमुख गोपाल यादवलाई भ्रष्टाचार मुद्दामा निलम्बित गरेसँगै पालिका प्रमुख विहीन छ। पछिल्लो समय तलब नपाएका शिक्षक कर्मचारीहरू धरनामा समेत बसेका थिए। कार्यवाहक प्रमुख रहनुभएकी उपप्रमुख र अन्य जनप्रतिनिधि बीचको आन्तरिक द्वन्द्व कलहका कारण समयमा नगरसभा हुन नसक्दा विकास निर्माणका काम समेत प्रभावित हुँदै आएको छ। गोपाल यादवले निकै विवादका बीच पहिलो कार्यकाल बिताएका थिए। नगर प्रमुख यादवको दोस्रो कार्यकालको केही महिनामै अख्तियारले निलम्बित गरेसँगै पालिकाको काम अस्तव्यस्त बनेको छ।
विगतको कार्यकालमा ठेक्का सम्बन्धी मुद्दामा उहाँ निलम्बनमा पर्नुभयो, अख्तियारको मुद्दामा, र उहाँ निलम्बनमा पर्दाखेरि स्वतः कार्यवाहकको जिम्मेवारी हाम्रो उपप्रमुखलाई गयो र उपप्रमुखज्यूले आफ्नो पहल कदमी, आफ्नो लिडरसिप चाहिँ सही ढङ्गले चलाउन नजान्दाखेरि हाम्रो नगरपालिकामा झन् तनाव चाहिँ बढ्यो। हुने कुरा कुनै पनि समयमा हुन सकेका छैन, कर्मचारीहरूले तलब समेत पाउन सकेका छैन र नगरसभा पनि प्रभावित बनेको छ। नगरसभा हुनुपर्ने समयमा हुन सकिरहेको छैन।
त्यस्तै जिल्लाको कठरिया नगरपालिकाका नगर प्रमुख अजय प्रकाश र उपप्रमुख रीता देवी सहित 11 जना विरुद्ध अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 अनुसार गत 20 गते विशेष अदालतमा मुद्दा दायर गरेसँगै पालिका प्रमुख विहीन बनेको छ। वडा नम्बर 2 जमुनियामा अधुरो भवन निर्माणमा उपभोक्ता समितिले गरेको काम भन्दा 12 लाख भन्दा बढी रकम निकासा दिएको भन्दै अख्तियारले आरोप पत्र दायर गरेको छ।
नगर प्रमुखहरू निलम्बनमा पर्नु मेरो विचारमा अति उत्तम हो। हर जनताको चाहना छ भ्रष्टाचारीहरूलाई आवश्यक कारवाही गर्न, हर जनचाहनामा यही देखिएको छ। तर निलम्बनमा परेपछि जनताको जुन आवश्यक कार्यहरू छ त्यसमा जुन बाधा भइरहेको छ, यो बाधा पुरा गर्ने कुनै निकाय देखिरहेको छैन।
यो सन्देश राम्रो गएन। त्यसकारण यो अहिलेसम्म यो नभएर कठरिया नगरपालिकाको सबै कामकाज व्यस्त नै छ। सम्पूर्ण फाँटहरू पनि उस्तै अस्तव्यस्त छ। सेवाग्राहीहरू काम कुनै भइरहेको छैन।
स्थानीय तहमा जनप्रतिनिधि आएसँगै गाउँ गाउँमा सिंहदरबारको अनुभूति जनताले गर्न पाउने आशा थियो। धेरै ठाउँमा त्यो भएको पनि छ, तर केही स्थानीय तह भ्रष्टाचारमा चुर्लुम्म डुब्दा त्यसको प्रत्यक्ष असर सेवाग्राहीलाई परेको छ। पछिल्लो समय विकास निर्माणका काम, कर्मचारी भर्ना, बजेटको पारदर्शिता, खर्चको विवरण सार्वजनिक लगायतका माग गर्दै विभिन्न पालिकामा तालाबन्दी सहित विवाद हुँदै आएको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, रौतहट।
कोशी प्रदेश सरकारले गत मङ्सिरसम्म बनाएका 60वटा कानून र 24वटा नियमावलीको अध्ययन र समीक्षा गर्दा विधि र प्रक्रिया नपुर्याई बनाएको देखिएको छ। जनशक्ति र अनुभवको अभावमा केही कमी कमजोरी भएको प्रदेश सरकारले स्वीकार गरेको छ।
कोशी प्रदेश सरकारले पूर्वाञ्चल विश्वविद्यालयको कानुन संकायलाई आफूले बनाएका कानुनको अध्ययन र समीक्षा गर्न लगाएको थियो। कोशी सरकारले 2080 मङ्सिरसम्म 60वटा कानुन र 24वटा नियमावली निर्माण गरेको छ। ती कानुन बनाउने विधि, प्रक्रिया, मान्यता, कानुन बनिसकेपछि त्यसले पार्ने प्रभाव, जनसहभागिता, त्यसलाई लागू गर्न सक्ने नसक्ने अवस्था, विज्ञ तथा नागरिकहरूसँग छलफल भए नभएको, प्रदेश सभामा घनीभूत रूपमा दफावार छलफल भए नभएको जस्ता कोणबाट ती कानुन र नियमावलीको अध्ययन र समीक्षा गर्दा विधि र प्रक्रिया नमिलेको पाइएको हो।
कानुनको मस्यौदा गर्ने कुरा, त्यसमा चाहिँ छलफल गर्ने कुरा, मस्यौदा गर्दा पनि विज्ञहरू राखेर मस्यौदा गर्नुपर्ने कुरा, अनि त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा छलफल गर्ने कुरा, छलफल गरिसकेपछि त्यसलाई जनस्तरमा लाने कुरा आदि इत्यादि टेबलिङ गरेर त्यसमा चाहिँ घनीभूत तल्लो स्तरसम्म छलफल गर्ने कुरा हुन्छन्, ती चाहिँ देखिएन। र लगायतका त्यसका कार्यविधिहरू हुन्छन्। कार्यविधि त थोरै प्रयोग गरेर कानुन निर्माण गरेको भए तापनि त्यसका कार्यविधिगत कुराहरूमा पनि अलिक कमी कमजोरी देखियो।
विधि र प्रक्रिया नपुर्याई कानुन बनाउने मात्र होइन, प्रदेश सरकारले कानुन नै नबनाई कतिपय नियमावली बनाएको समेत पाइएको छ।
ऐन नभइकन नियमावली आउनु चाहिँ त्यो राम्रो कुरो होइन। ऐनै मूल ऐन हो र मूल ऐनलाई अलिकति विस्तृत रूपमा लिएर जानको लागि चाहिँ ऐनको कार्यान्वयन गर्न सजिलो होस् भनेर चाहिँ नियमावली आउने हो।
प्रदेश सरकारले बनाएका 5 दर्जन कानुनमा झन्डै आधा दर्जन मात्रै प्रयोग गर्न सकिने, काम लाग्ने र उपयोगी भएको अध्ययन तथा समीक्षा समितिका सदस्य दावी गर्छन्।
60वटा ऐनहरू अध्ययन गर्दाखेरि 5-7वटा ऐन चाहिँ कामयाबी छन्, प्रयोगवादी छन्, प्रयोग गर्न सरल छन्, निश्चित रूपमा प्रक्रिया र सिद्धान्त त नबनेका भए पनि।
विधि र प्रक्रिया नपुर्याई बनाएका कानुन कार्यान्वयनमा जटिलता आउनुका साथै दीर्घकालीन असर गर्ने विज्ञको चेतावनी छ।
प्रक्रिया विधिका कुराहरूलाई त्यो प्रपरली समेट्न सकिएन भने चाहिँ के भने ऐनको कार्यान्वयन पक्ष अलिकति फितलो हुन्छ, जनमानससम्म पुग्दैन, जनमानस सर्वसाधारणहरूको लागि पनि त्यसलाई प्रयोगमा ल्याउनको लागि चाहिँ अप्ठ्यारो हुन्छ र त्यसले पछाडि गएर दीर्घकालीन असर गर्छ। र ऐनकै अब कार्यान्वयन बन्न चाहिँ बन्यो, कार्यान्वयन हुन सकेन भने अब त्यो ऐनको बनाउनेको मकसद उद्देश्य पनि पुरा नभएको जस्तो देखिन्छ।
जनशक्ति र अनुभवको अभावमा कमी कमजोरी भएको स्वीकार गर्दै प्रदेश सरकारले आगामी दिनमा यसमा सुधार गर्ने जनाएको छ।
कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
बाँकेको राप्ती नदीमा आएको बाढीका कारण दर्जन बढी गाउँ बस्ती डुबानमा परेका छन्। एउटा बस्तीबाट अर्को बस्तीसँगको सम्पर्क विच्छेद भएको छ। खास गरी डुडुवा गाउँपालिकाको 1 का 3000 बासिन्दा बाढीले चारैतिरबाट घेरिएका छन्। खाने बस्ने ओभानो ठाउँ समेत छैन। आश्रयस्थलमा पुर्याइएका पीडितले शुद्ध पानी पाएका छैनन्। को कस्तो अवस्थामा छ अत्तो पत्तो छैन। बस्तीमा टेलिफोन सम्पर्क टुटेको छ। चारैतिरका स्थलमार्ग जलमग्न भएकाले जान सक्ने अवस्था छैन। हवाई उद्धार तथा राहत पुर्याउन पर्ने आवश्यकता देखिएको छ, तर सरकारी स्तरबाट साँझसम्म कुनै प्रयास भएको छैन।
लगातार 3 दिनको वर्षासँगै राप्तीमा आएको बाढीका कारण राप्ती पूर्व र पश्चिम दुवैतर्फका धेरै मानिस प्रभावित भएका छन्। म अहिले राप्तीको पूर्वी क्षेत्र यो खल्ला झगडियातर्फ छु। मेरो दायाँतर्फ डुडुवा गाउँपालिकाको वडा नम्बर 1 पर्छ, जुन बस्तीसम्म जान सक्ने अवस्था छैन। नदी समतुल्य भएर बढेका कारण यो तीरबाट पल्लो तीरसम्म जानलाई ठुलो शास्ति छ।
जोखिममा हजुर चौफेरी है, छिटाई पुरवा है, राप्ती उपारी में यहाँ और रामनगर पाझा है सर। और ई पारी में यहाँ गेंदवा भरथा, इधर झगड़िया भी है, फतेहपुर में भी है जोखिम में, लेकिन करार पर पिपरावा है।
हाँ, यार के यार है, व्यापार के व्यापार हैं, इधर उधर नहीं हो पाई है।
कोही इधर उधर।
अब ऐसे तो बहुत समस्या है सबके लिए। ऐसे तो जानो बाढ़ बहिया में हन तमान परत है, माने अब कटाव हो जाए तो दुई चार गाँव के रही न जाई है, इतना तगड़ा बाढ़ बहिया चलत है तो इतने तो खाने का और लड़का नहीं बचाव मुश्किल है।
यो समतुल्य पानी नै पानी देखिने क्षेत्र डुडुवा गाउँपालिकाको वडा नम्बर 1 हो। त्यो बस्तीमा करिब 3000 बासिन्दा छन्। उनीहरू हरेक साल डुबानमा पर्दै आएका छन्। यसपटक डुबानबाट जोगाउन त्यहाँ 8वटा आश्रय स्थलहरू निर्माण गरिएका छन् र ती स्थलमा रातिदेखि अहिलेसम्म करिब 500 विस्थापितहरूलाई सारिएको छ। त्यहाँ पनि सशस्त्र प्रहरीको टोली परिचालन भएको हामीले जानकारी प्राप्त गरेका छौँ।
डुडुवा गाउँपालिकाको 1 नम्बर वडामा रहेका चौफेरी अन्तर्गतका यो जति पनि छन् यो कृषि चौफेरी, अब छिटन पूर्वदेखि लिएर सबै ठाउँहरूमा हामीले 8वटा यो आश्रय स्थलमा सारिसकेका छौँ। करिब 500 जनाको घर बस्तीहरूलाई हामीले चाहिँ त्यहाँ राखेर आश्रय दिएर आश्रय स्थलमा राखेर त्यहाँ चाहिँ व्यवस्थित गरिसकेका छौँ।
नदीमा फँसिरहेका, जीवन र मृत्युसँग जुधिरहेका 4 जना यहाँ मेरो पृष्ठभूमिमा देखिनुहुन्छ। उहाँ सधैँ यहाँका बासिन्दालाई यो किनारबाट अर्को किनारमा पुर्याउने काम गर्दै आउनुभएको थियो, तर यसपटक आफै जोखिममा फस्नुभयो र मुस्किलले सशस्त्र प्रहरीले उहाँहरूलाई उद्धार गरेको छ।
पहले हम तो नहीं फंसे रहे सर, पहले तो गांव पहले फंसा रहा है 71 साल 74 साल में, अभी इस साल में तो हम फंस गए वही बारे में हम।
जो नेताहरू हुनुहुन्छ, जो हाम्रो यहाँबाट निर्वाचित भएर जानुभएको छ, उहाँहरू आजसम्म एक कदम मैले देखेन यो नदीको छेउमा।
अनुमान लगाउनै नसक्ने यहाँको भयावह अवस्थामा पनि कतिपय यहाँका स्थानीयहरू विपत्तिबाट बाहिर आइपुगेका छन्, तर धेरै विपत्तिमा परेकालाई अझै राहत र उद्धारको आवश्यकता छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, खल्ला झगडिया, राप्ती तटीय क्षेत्र, बाँके।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।